नमस्कार, फेरि पनि हार्दिक स्वागत छ नारी नेपालमा र नारी नेपालले छठको विशेष प्रस्तुति यहाँ समक्ष प्रस्तुत गरेको छ। कमलपोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंहजी अहिले हाम्रो अगाडि हुनुहुन्छ र मिडिया मार्फत हल्ला नभए पनि उहाँहरूलाई चाहिँ छठ पूजा यसपटक कमलपोखरीमा हुँदैन र रानीपोखरीमा हुँदैन भन्ने कुरा चाहिँ नगरपालिकाले जानकारी दिएपछि उहाँ चाहिँ एकदमै अचम्मित हुनुभएको थियो। किन भन्दा हरेक वर्ष छठ पूजाको आयोजक समिति उहाँहरू नै हुनुहुन्छ र यो वर्ष गर्न नदिने, सम्पन्न भइसकेको छैन भन्ने कुरा गरियो। तर सम्पन्न नहुँदा अस्तव्यस्त हुँदाखेरि नै छठ पूजा चाहिँ सम्पन्न गराएर राष्ट्रपति रामवरण यादव पनि प्रमुख अतिथि भएर आयोजना गरिएको हामीले देखेका छौँ, हेरेका छौँ र प्रत्यक्ष प्रसारण पनि हामीले गरेकै हौँ। र यो वर्ष चाहिँ यसरी एक्कासी गर्न नदिने भन्ने आदेश किन भयो र चिठी हातमा आइसकेपछि पनि उहाँले चाहिँ यो समस्या भोग्नु परेको थियो भनेपछि अलिकति उहाँसँगबाट के कस्तो चाहिँ के कारणले यस्तो भएछ भन्ने कुरा चाहिँ यहाँ समक्ष जानकारी गराउँदैछौँ। राजेन्द्र सिंहजी नमस्कार, अनि नारी नेपाललाई हार्दिक स्वागत छ।
धन्यवाद।
छठ पूजा गर्न नदिने भन्ने कुरा चाहिँ नगरपालिकाले यहाँले आदेश दिएपछि तपाईँलाई चाहिँ जिल्ला प्रशासनबाट चाहिँ गर्न दिने भन्ने चिठी भइकन पनि तपाईँ चाहिँ कतिको अल्लमल्लमा पर्नुभयो?
अब हामीले चाहिँ यो छठको घाट चाहिँ हामीले यो दीपावली अगाडि नै हामी तयारीमा लाग्थ्यौँ। यो घाटको बन्दोबस्त पनि हामी पहिला नै लाग्थ्यौँ।
हजुर हजुर
यसपालि चाहिँ दीपावलीभन्दा अगाडि नै हामी तयारी गरिराखेका थियौँ। ब्यानर स्यानर राखेर हामीले ब्लड डोनेसन कार्यक्रम पनि 13 गते गऱ्यौँ।
हजुर
प्रमुख अतिथि हाम्रो गगनजीलाई राखेर हामीले होइन हिमाल नर्सिङ होमबाट चाहिँ हाम्रो सहयोग पाएर अनि हामीले त्यही बेला पनि हामीले यो घाटको कुपनहरू सबै बाँडिराखेको थियौँ निःशुल्क।
हजुर हजुर हजुर
जसको जति इच्छा छ त्यो इच्छा दिने हिसाबले हामीले ल्याएका थियौँ।
हजुर हजुर
त्यत्रो खर्च हुन्छ हाम्रो होइन, व्यक्तिगत खर्चले त गर्ने होइन, सहयोगबाटै हो, नपुग मात्रै हाम्रो समाजले राख्ने हो।
हजुर हजुर
अनि हामीले राख्दा राख्दै लक्ष्मी पूजाको एक दिन अगाडि चाहिँ हाम्रो डिएसपी साहब, यो महानगरपालिकाको डिएसपी साहब आएर चाहिँ त्यो ब्यानर स्यानर सबै झिक्नुहोस्, यो तपाईँको यो घाट बुकिङ पनि तपाईँको झिक्नु भन्दा हाम्रो अगाडि झिकेर राख्ने के कारण हो सर भन्दाखेरि यसपालि तपाईँको महानगरपालिकामा निर्णय भएको छ, यसपालि कमलपोखरी र रानीपोखरीमा छठ हुँदैन, तपाईँ यो केही पनि नराख्नु, तपाईँले त्यस्तो हो भने महानगरपालिकाबाट स्वीकृति लिएर आउनुहोस् र मलाई धनपति सरको चाहिँ मलाई आदेश दिलाउनुहोस् भन्नु।
हजुर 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 हजुर
त्यसपछि हामीले चिठी लिएर मेयर साहब कहाँ गयौँ।
हजुर
मेयर साहबमा जाँदाखेरि काम सम्पन्न भएको छैन, यसपालि नगर्ने।
हजुर
रानीपोखरीमा पनि मलाई धेरै ठाउँबाट प्रेसर आएको थियो, मैले गर्न दिएन।
हजुर
कमलपोखरीमा पनि काम सम्पन्न भएको छ, यसपालि नगर्नुहोस्।
हजुर
मैले भने तपाईँ आफैले मिडियामा चाहिँ 25% चाहिँ कमलपोखरीमा काम सम्पन्न भइसक्यो, अनि 5% सम्पन्न भएन तपाईँ चाहिँ रोकिदिनु भएन नि त।
भइसक्यो। हजुर
तपाईँ आफै राष्ट्रपतिको सवारीमा तपाईँ आफै तिनचोटि विशेष अतिथि भएर वेलकममा बस्नुभएको, अस्तव्यस्त भएको बेलामा चाहिँ तपाईँले हामीलाई छठ गर्नु दिनुभयो होइन।
हजुर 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 हजुर
अब हामीलाई थाहा थिएन कि महानगरपालिकाबाट स्वीकृति लिनुपर्ने।
हजुर
9चोटि भयो हामीले न महानगरपालिकाबाट स्वीकृति लिएको छ न सिडिओबाट।
हजुर
कोभिडको टाइममा चाहिँ हामीले सिडिओबाट स्वीकृति लिएर 25 जना गरेका थियौँ, त्यो पनि क्यान्सल गराइदिनु भयो महानगरपालिकाबाट।
हजुर हजुर
त्यो पनि हामीले गऱ्यौँ, घाट खाली गर्नुहुन्न भनेर।
हजुर
भने मैले हात जोडेर धेरै अनुरोध गरेँ, यसपालि सम्पन्न गर्न नदिने, कमसेकम 50बाट त मलाई स्वीकृति दिनु भन्दा यसपालि गर्नै नदिए।
हजुर
अनि मैले सिडिओको उहाँलाई चाहिँ मैले देखाएँ पत्र, हामीले त सिडिओबाट स्वीकृति ल्यायो भन्दाखेरि उहाँले एकैचोटि सिडिओलाई फोन गरेर ल सिडिओ साहब कमलपोखरीमा रानीपोखरीमा चाहिँ त्यहाँ छठ गर्नु नदिनुहोस्, रिले गरिदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ हाम्रो जिल्ला प्रशासनको पनि उहाँले क्यान्सल गरिदिनु।
पत्र। हजुर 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 हजुर
त्यसपछि हामी सबै तपाईँले भनेको हामी सबै अलमल्ल पऱ्यो, कहाँ जाने के जाने होइन।
हजुर
हामीले यो हाम्रै यो हाडी गाउँको हाम्रो डिएसपी साहबको पनि चिठी गइसकेको थियो आयोजना गर्ने, त्यहाँबाट पनि मलाई चाहिँ खबर आयो कि यसपालि त मलाई त गर्न नदिने चाहिँ जानकारी भयो भनेर।
हजुर
अनि हामी त पुरा अन्यलमा पऱ्यो, अब 4 दिन बिदा पऱ्यो, के गर्ने।
हजुर
त्यसपछि हामीले राष्ट्रपति भवनमा हामीले चाहिँ त्यहाँ स्वकीय सचिवहरूसँग हामीले सल्लाह गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ कामै सम्पन्न भएको छैन अरे, त्यस भएर चाहिँ त्यहाँ महानगरपालिकाबाट रोक्का गरेको छ भन्ने।
हजुर हजुर हजुर
त्यसपछि तपाईँहरू आफै आएर एकपल्ट निरीक्षण गरेर आउनुहोस् नि त, के चिजले चाहिँ छठको लागि चाहिँ रोकिएको छ, अस्तव्यस्त बेलाको गरेको तपाईँलाई जानकारी छ भनेपछि तपाईँको उपसचिव आएर सबै तपाईँको सबै निरीक्षण गर्नुभयो।
हजुर हजुर
निरीक्षण गर्दा उहाँ त एकदम छक्क पर्नुभयो, पहिलाभन्दा यस्तो राम्रो भएको छ घाटको, यस्तो व्यवस्था गरेको।
हजुर। यति ठुलो राजनीति र कुटनीतिक खेल तपाईँको चाहिँ कमलपोखरी पूजा छठ पूजा समाजमा चाहिँ किन खेल खेल्यो? कसरी यो खेल खेलिन पुग्यो?
अब मलाई यस्तो अन्दाजा लाग्छ कि यो निर्माण गर्दाखेरि चाहिँ हाम्रो माननीय गगन थापाजीसँग मेयर साहबको चाहिँ अलिकति खटपट भएको थियो।
हजुर हजुर
अब यहाँ सबैलाई थाहा छ कि मेयर साहेबले गगन थापाजीसँग चाहिँ त्यो रिस पोखेको, तर त्यो असर हाम्रो छठीमाई भगवान्को अगाडि चाहिँ उहाँले पोख्नु नहुने।
हजुर, त्यो रेसिपीको असर तपाईँलाई पर्यो, पोख्न नहुने।
त्यसपछि हामीले राष्ट्रपति भवनमा चाहिँ धेरै रिक्वेस्ट गरिसकेपछि चाहिँ राष्ट्रपति भवनबाट चाहिँ सिडिओबाट चाहिँ हामीलाई खबर आइसकेको छ, तपाईँको चाहिँ गौरी घाटबाट कमल पोखरीमा 4 बजे आउने चाहिँ निर्णय भएछ।
हजुर हजुर
यो तपाईँ कुनै पनि हालतमा बदर हुँदैन, तपाईँको छठ हुन्छ, तर तपाईँको सम्मान कार्यक्रम, तपाईँको स्वागत कार्यक्रम, राष्ट्रपतिज्यूको चाहिँ शुभकामना कार्यक्रम र राष्ट्रिय गान चाहिँ सबै बन्द हुन्छ।
हजुर हजुर, सवारी। हजुर,
राष्ट्रपतिजी चाहिँ घाटमा चाहिँ आएर चाहिँ अर्घ चाहिँ दिनुहुन्छ भनेर चाहिँ हामीलाई जानकारी पाएँ।
जानकारी पाएँ।
त्यसपछि फेरि त्यो हामीले जानकारी गर्दाखेरि त्यो जानकारी हामीले पनि पायौँ, यसपालि हामी आयोजक भएर हामी गर्छौँ, तपाईँले नगर्नुहोस्, त्यहाँ तपाईँ केही पनि नगर्नुहोस् भनेर हामीलाई आदेश दिएर हाम्रो ब्यानरसहित पनि राख्न दिएन।
हजुर, भनेपछि 9 वर्षसम्म चाहिँ छठ पूजाको आयोजना गरिरहेको तपाईँहरूलाई चाहिँ बायस गरेर नगरपालिका आफैले चाहिँ आयोजक बन्नुको।
यो एउटा रिसिपीको कारण होइन, हामीले राम्रो गरेको रिसिपीको कारण हो कि एउटा अब राजनीति।
हजुर हजुर हजुर। अब तपाईँले 9 वर्षदेखि गरिरहनु भएर अहिले उहाँहरूले काठमाडौँ नगरपालिकाले गरेकोमा चाहिँ जनताहरूले चाहिँ व्यवस्थापनमा चाहिँ कतिको सन्तुष्ट भएको देख्नु भयो?
अब तपाईँ आफै हेर्नुहोस् न, अब व्रत बस्ने महिलाहरू व्रत बस्छ, उहाँहरू या भाइहरूले पनि व्रत बस्ने हो।
हजुर,
यहाँ तपाईँको टेन्ट हाम्रो मुनि हुनुपर्ने,
टेन्ट चाहिँ तपाईँको व्रतालुहरू बस्ने सिँढीहरूमा हुनुपर्ने होइन, शीत नपर्नको लागि सिँढीमा हुनुपर्नेमा उतापट्टि होइन।
त्यो शीत नपर्ने होइन, ज्येष्ठ न अब यता हाल्थ्यो। यहाँ हिजो सबै फोटो सेसनहरू भइरहेको थियो, यता फोटो सेसन भइरहेको थियो।
हजुर हजुर
जुन ठाउँमा हुनुपर्ने ठाउँमा टेन्ट हालिदिएन।
हजुर,
अनि कोही भक्तजनको चाहिँ अब ज्येष्ठ नागरिकहरू आमाहरूलाई चाहिँ चिसो लाग्छ, निमोनिया, उहाँहरू आफैले 8,000 9,000 तिरेर तपाईँको 5-7वटा ठाउँमा चाहिँ टेन्ट हाल्यो।
टेन्ट हाल्नुभयो। हजुर हजुर, भनेपछि त्यो व्यवस्थापनमा उहाँहरू चुक्नुभयो होइन।
एउटा त्यो व्यवस्था
व्रतालुहरूलाई जुन ओत लाग्नु पर्नेमा ओत के टेन्ट चाहिँ बाहिर पर्यो होइन।
बाहिर पनि राख्नुपर्ने, भित्र पनि राख्नुपर्ने। भित्र राख्नु त गाह्रो छ, पोखरीभित्र राख्न, त्यो त हाम्रो व्यवस्थापनले।
हजुर हजुर हजुर। अब तपाईँ चाहिँ नगरपालिकालाई कस्तो सन्देश दिनु चाहनुहुन्छ? मतलब तपाईँको व्यवस्थापनमा कि त सम्बन्धित व्यक्तिहरूले चाहिँ सेवा पाउने गरेर व्यवस्थापन गर्नु पर्यो भन्नुहुन्छ कि या यसमा चाहिँ टेन्डर हालेर चाहिँ आयोजक समितिलाई गठन गर्नुपर्ने हुन्छ कि चयन गर्ने कुरामा तपाईँ के भन्नुहुन्छ?
अब यो कानुनी प्रोसेसमा जानु पर्यो।
हजुर
हाम्रो छठ भनेको दर्ता भएको छठ हो होइन।
हजुर
दर्ता भएको छठले 9 चोटि चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सुद्धा सवारी गरेको कार्यक्रमलाई चाहिँ एकैचोटि बिथोल्ने।
हजुर
यसपालि उपराष्ट्रपति 9 चोटि सवारी भइसकेको, उहाँलाई पनि निम्तो दिनु भएन।
हजुर, निम्तो दिनु।
प्रधानमन्त्री हाम्रो शेरबहादुरजी पहिला पनि आइसक्नु भएको थियो होइन, उहाँलाई पनि निम्तो दिएन होइन।
हजुर हजुर हजुर,
किनभने यो त हामीले एउटा तराई र पहाडको चाहिँ एउटा चाहिँ मिलन गर्न, एउटा व्यवहार सबैको राम्रो गर्न, समायोजन गर्नको लागि हामीले यो पूजा सुरु गरेका हौँ।
समायोजन गर्ने। हजुर
यहाँ त पुरा राजनीति गरेर अब गर्नै नदिने भनेपछि त तपाईँको यो त तराई र पहाडलाई चाहिँ छुटाउने, जस्तै अब मेरै साथीहरू सबै तराईवासीहरू कमिटीमा छ, अब उनीहरूको नजरमा त म त गिर्ने भयो।
हजुर, पहाडलाई छुट्याउने हिसाबले खेल खेलिएको भयो। हजुर, गिर्ने।
तर हाम्रो महामहिम राष्ट्रपतिज्यूले चाहिँ एउटा दिगो एउटा चाहिँ म जान्छु भनेर चाहिँ यो सङ्कल्प गर्नुभयो, म जान्छु भनेर।
हजुर, सङ्कल्प गर्नुभयो। हजुर,
यदि उहाँलाई त्यति
यदि उहाँ पनि नआइदिनु भएको भए यो कुरामा चाहिँ छठ हुँदैन थियो।
यो छठ नहुने, यो चाहिँ यहाँ छठ हुँदैन थियो, छठ हुँदैन।
ओके।
तर अब राष्ट्रपति सवारी हुँदाखेरि पनि हामीले चाहिँ उहाँलाई welcome गरेर लिएर गएर हामीले यहाँ स्थानीयबाट उहाँलाई चाहिँ त्यो छठको पूजाको सामान दिएर राष्ट्रपतिज्यूले पानीमा यसरी अर्घ दिएको क्रममा हेर्नु, अर्घ दिएर पानी चढाउनु पर्ने हाम्रो चाहिँ चलन थियो, रीतिरिवाज छठको।
हजुर हजुर हजुर, चलन थियो। हजुर हजुर
यसपालि तपाईँको त्यो रीतिरिवाज पनि हटाइदियो।
हजुर,
अब तपाईँको संस्कृति जोगाउने धर्म चाहिँ अरू देशमा निम्ताउँछ।
जोगाउने। हजुर,
हाम्रो मेयर साहबले चाहिँ जुन यो हाम्रो संस्कृति र धर्मलाई चाहिँ पन्साउनु खोज्नुभयो,
बिथोली पन्छाउन भन्दा नि बिथोल्न खोज्नु।
बिथोल्नु खोज्यो होइन।
हजुर
किनभने नभए हामीसँग सोध्नु पर्थ्यो राष्ट्रपति आउँदाखेरि के गर्ने कसो गर्ने।
हजुर हजुर।
राष्ट्रपतिको जुन त्यो टिम आएर चाहिँ
नगरपालिकाले त धर्म संस्कृति जोगाएर सम्बन्धित निकायलाई जिम्मेवारी दिने हो, नागरिक समाजलाई जिम्मेवारी दिने हो व्यवस्थापन को लागि। नगरपालिका स्वयं आयोजक बन्न मिल्छ र?
त्यही त भने हामीसँग 9 चोटि गरेको मान्छेलाई राष्ट्रपति सवारी भइसकेपछि ल तिमीहरू नै गर, के सहयोग गर्नुपर्ने हामी पनि गर्छौँ, हामीले तिमीहरूलाई बिथोल्यौँ, टाइम थोरै छ, कहाँ के सहयोग गर्नुपर्ने भनेर उहाँले हामीसँग सहयोगमा हाम्रो इभेन्ट तपाईँको एउटा ब्यानर पनि राख्न दिएन।
हजुर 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 हजुर
अनि हामी आफैले मूर्ति, हाम्रो मूर्ति बुक भएको थियो, मूर्ति लिएर आएर यहाँ तपाईँको अग्रवाल भवनबाट हाम्रो चियापानको सबै व्यवस्था थियो, बिस्कुटको रातभरि बिहानभरि।
हजुर हजुर हजुर
हामीले फेरि यहाँ महानगरपालिकाले चिया सबैले हामीलाई खोइ यसपालि चिया छैन चिया छैन भनेपछि हामीले फेरि रातारात चियाको हामीले बन्दोबस्त गरेर आज बिहानसम्म हामीले कमलपुर छठ पूजा समाजले फेरि चियाको बन्दोबस्त गऱ्यौँ होइन।
हजुर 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 हजुर।
अनि हामी सबै रातभरि
अन्त्यमा तपाईँ नगरपालिका प्रमुख तथा नगरपालिकाको व्यवस्थापन समितिलाई कस्तो सन्देश दिनुहुन्छ? यो समस्या अर्को वर्ष पनि पर्न सक्छ, त्यसैले के सन्देश दिन चाहनुहुन्छ? तपाईँको अनुभवले उहाँहरूलाई सन्देश एउटा दिनु।
म त अब सरकारसँग यो बिन्ती गर्छु कि हामीले जुन यो दर्ता गरेर हामीले 9 चोटि गरेको चाहिँ कार्यक्रम चाहिँ अर्को वर्ष चाहिँ हामीले नै गर्न पाउनुपर्छ।
हजुर हजुर
यदि सरकारसँग हामीले सिफारिस लिनुपर्ने, कुन कुन ठाउँमा लिनुपर्ने त्यो सबै छठ घाटमा जानकारी दिनु पर्यो।
हो हजुर
कुनै पनि छठ घाटमा जानकारी दिएको छैन होइन।
हजुर
त्यही भएर चाहिँ अर्को साल चाहिँ हामी नै गर्छौँ दुःख सुख।
हजुर
अब यहाँ तपाईँको यत्रो कार्यक्रममा तपाईँको महानगरपालिकाले एउटा टोयलेट राखेको छैन, कति गाह्रो भयो।
हजुर
हामीले अग्रवाल भवनमा रिक्वेस्ट गऱ्यौँ, स्कुलमा हामीले भन्यौँ, आफन्तहरू कहाँ भन्यौँ
हजुर हजुर। तपाईँले अप्रत्यक्ष ढङ्गबाट सेवा त सुविधा तपाईँले चाहिँ सक्रिय सुविधा गर्नु।
होइन। जस्तै तपाईँको यहाँ सरसफाइ यहाँ यतातिर सबै सरसफाइ भयो, घाटतिर तपाईँको सरसफाइ भएन।
हजुर हजुर
वर्तमान हामी आफैले लेबर लगाएर पानीले लगाएर पखालेर सबै ठाउँमा हामीले व्यवस्थापन गर्छौँ पखालेर।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ अन्तमा चाहिँ हामी मेयर साहबसँग चाहिँ एउटा रिक्वेस्ट गर्छौँ, अर्को वर्ष चाहिँ तपाईँ आफ्नै कार्यकालमा महानगरपालिकाले चाहिँ जुन जुन घाटमा चाहिँ जसले गरिराखेको छ उसले नै व्यवस्थापन गर्यो, तपाईँले निर्णय गरेर सक्दो यो जति बजेट कति खर्च भयो उहाँले थाहा पाउनुभयो, त्यो बजेट पनि हालिदिनु हुनु पनि म अनुरोध गर्छु।
हजुर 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 हजुर। धेरै धन्यवाद अमूल्य समय दिनुभएकोमा। र छठी माताले चाहिँ हजुरले जुन जे जति अप्रत्यक्ष रूपमा चाहिँ गर्नुभएको सेवा सुविधा जनताको चाहिँ समाजसेवा गर्नुभएको छ, त्यसमा चाहिँ अझै तपाईँको चाहिँ तपाईँलाई न्याय दिलाओस् भन्ने म चाहन्छु।
अर्को साल हामी भव्यसँग गर्छौँ, सबैको आशीर्वाद सबैको माया पायो भने अर्को साल चाहिँ हामीले धुमधामसँग गर्ने हामी प्रतिबद्धता पनि जाहेर गर्छौँ।
हजुर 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 हजुर। राजेन्द्र सिंहजीको प्रतिबद्धता पुरा होस्। आदरणीय दर्शकवृन्द, साँच्चै नै भन्नुपर्दा समाजसेवा गर्दाखेरि पनि राजनीतिक र कूटनीतिक परिप्रेक्ष्यको डिबेट झेल्नुपर्ने हुन्छ। यो समस्या 9 वर्षदेखि छठी माताको चाहिँ पूजा आजा गर्नको लागि जुन सेवा सुविधा जनतालाई सहज परिस्थिति र व्यवस्थापन गर्ने चाहिँ नि राजेन्द्रजीले जुन भोग्नु भएको छ, अर्को वर्षलाई यो चाहिँ भोग्न नपरोस्। र नगरपालिकाले जे व्यवस्थापन गरेको छ, यदि आफै आयोजक कमिटी बन्ने हो भने राजेन्द्र सिंहजीलाई चाहिँ उहाँको सल्लाह सुझावलाई पनि उहाँहरूले चाहिँ एक्सेप्ट गरोस् भन्न चाहन्छु। र आजको लागि नारी नेपालको यो युट्युब च्यानलबाट हामी पनि बिदा चाहन्छौँ। जय नारी नेपाल, नारीको जय होस् र नारीले नै संस्कार संस्कृति जगेर्ना गर्ने, संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा चाहिँ जुन सहभागिता निभाएको हुन्छ र न चाहिँ समाजमा संस्कृति परम्परा जोगिन्छ। यदि नारी नै सहभागी नगराउने हो भने संस्कृति परम्परा कसरी जोगिन्छ? नगरपालिकाले त सामाजिक सुरक्षा दिने हो, नगरपालिकाले त आएका नारीहरूलाई चाहिँ व्यवस्था गराइदिने हो। त्यत्र हजारौँ नारीहरू यहाँ आए, तर राजेन्द्रजीले भन्नुभयो अनुसार यहाँ टोयलेटको व्यवस्था थिएन। उहाँले अप्रत्यक्ष रूपमा अग्रवाल भवनसँग चाहिँ अनुरोध गरेर टोयलेट खुलाइएको अवस्था पनि हामीले पायौँ। नगरपालिकाले त्यसको लागि पनि एकपटक केही पनि विचार गर्नु नगरिएको पाइयो। तर टोयलेट र स्वास्थ्य सुविधा, त्यसपछि यहाँ चाहिँ नि हिजो पानीमा चाहिँ नि अर्घ दिने नारी चाहिँ बेहोस भएको पनि अवस्था पाइयो। त्यहाँ चाहिँ यहाँ चाहिँ हेल्थको त्यति व्यवस्थापन, हेल्थ पोस्टको त्यति
पोस्ट हेल्थ पोस्ट हिमाल नर्सिङबाट भयो र प्रहरीबाट भयो।
हिमाल नर्सिङबाट भएको थियो भन्ने भयो। कुनै व्यवस्था नभइकन आज यसपालिको चाहिँ छठको चाहिँ पर्व सकिएको चाहिँ सन्देश राजेन्द्र सिंहले दिएको छ। त्यसले गर्दा यो परिस्थितिमा चाहिँ अर्को वर्ष नहोस् भन्न चाहन्छौँ। हवस् त, नमस्ते।